मैले एउटा फोन आएन भन्दै झसेको झसेको, अब टावरै छैन, के काम लाग्यो।
बसाइसराईले रित्तिँदै गएको हाम्रो गाउँ गुल्मी जिल्लाको मालिका गाउँपालिका 2 र 3 नम्बर वडामा आजभोलि नेटवर्कको समस्या देखिन थालेको छ। आकाशबाट पानी पर्न साथ 2-3 दिन नेटवर्क नआउने, त्यस पछाडि फेरि विद्युतहरू लाइन प्रसारण चाहिँ अवरुद्ध भएन भने, लाइन पुग्यो भने, चरक्क घाम लाग्यो भने चाहिँ नेटवर्कले काम गर्नेछ। 4-5 दिनसम्म घरमा सम्पर्क नभइसकेपछि के छ त त्यतातिरको, किन फोन लागिरहेको छैन गाउँघरमा भनेर म बुझ्नका लागि आज आफ्नै घरमा आइसकेको छु। साथै म वाङदी, त्यसै गरी जुकेना, महावीर लगायतका स्थानहरूमा पनि पुगेको थिएँ। त्यो ठाउँमा नेटवर्क छँदै छैन।
छोराले फोन गर्लान् भन, छोरीले फोन गर्लान् भन, बुहारीले फोन दिनौँ दिनौँ बुहारीले फोन गर्थ्यो, खोइ बुहारीले नि गर्दिने, छोराले नि गर्दैनन्, कोही छोरछोरीले फोन गर्दैनन्। भन्छु मोबाइल यता के काम लाग्यो, तार हुन् कि पार हो के हुन्।
मलाई लाग्यो एन्ड्रोइड फोनमा अलिकति समस्या होला, त्यो भएर नेटवर्क छैन होला जस्तो लाग्यो र म टिकटिके फोनहरूमा पनि नेटवर्क छ कि छैन भनेर चेक गर्दै हिँडिरहेको छु। भिनाजु नमस्कार, के छ तपाईँको मोबाइलमा नेटवर्क छ?
नमस्कार। छैन खै।
यो कति दिन भयो यो आउने जाने भएको हो कि यो नेटवर्कै नभएको, के हो खास समस्या के हो यो?
यो पानी आउँदाखेरि आउने जाने गरिरहेको छ।
हजुर,
4-5 दिन भइसक्यो।
4-5 दिन भइसक्यो।
4-5 दिन भइसक्यो।
केही पहल सहल केही गर्नु भएको छ, कतै फोनसोन गर्नु भएको छैन?
खै हिजो पनि हामी एकछिन भेट भएको थियौँ, कुरा गरेको वडा अध्यक्षलाई भन्न भन्नु लगाएको।
गाउँमा पानी पर्यो, विपत्ति पर्यो, कुनै मानिसहरू बिरामी परे र ती बिरामीका लागि सदरमुकामसम्म जानका लागि गाडीहरूलाई फोन गर्नु पर्यो, ड्राइभरहरूलाई फोन गर्नु पर्यो भने हामीसँग नेटवर्क छैन। तत्कालै गाडीसम्म जानका लागि यातायातको पहुँच छैन, सवारी साधन जाने यातायात बाटो राम्रो छैन। बिहान 6 बजे गएका गाडीहरू साँझ एकैचोटि 7 बजे 8 बजे मात्र फर्किन्छन्। दिनभरि कसैलाई केही पर्यो भने तत्कालै यहाँ कोही बाइक भएका मानिसहरूलाई तपाईँको सवारी साधन ल्याउनुहोस्, मेरो बिरामी भयो आफन्ती, त्यसलाई सदरमुकामसम्म पुऱ्याऊँ भनेर भन्नका लागि पनि नेटवर्क नभएपछि निकै समस्या भइरहेको छ।
अहिले आजकल मात्र नभएर यो मालिका गाउँपालिकाको हाम्रो यो वाङदी, दर्लिङ र अर्कबाङको केही भेगमा धेरै समयदेखि, लामो समयदेखि यो नेटवर्कको समस्या एकदम बढेको छ। जसले गर्दाखेरि म त एउटा स्वास्थ्य फिल्डमा हिँड्ने भएको कारणले गर्दाखेरि पनि त्यहाँ बिरामीहरूले फोन गर्दाखेरि पनि जान सक्ने अवस्था नभएको अवस्था नै छ। अहिले विगत केही दिनदेखि, 2-3 दिनदेखि यो सञ्चारमा अवरुद्ध भएको कारणले गर्दाखेरि सम्पर्क विहीन पनि भइएको छ। कसै कोही बिरामी भएको अवस्थामा पनि, इमर्जेन्सी अवस्थामा पनि जान सक्ने अवस्था नभएको अवस्था छ। यसमा स्थानीय सरकारको पनि ध्यानाकर्षण होस् भन्ने पनि चाहन्छु मैले।
गाउँठाउँमा के भइरहेको छ, राम्रो नराम्रो सबै समाचारहरू सुन्नबाट वञ्चित भइरहेका छन् गाउँका मान्छेहरू। अनि यस्तो भएपछि को जाँदैन, कसले छोड्दैन गाउँ। विभिन्न बाढी पहिरो गयो भने यहाँको लोकल प्रहरीलाई खबर गर्नु पर्यो भने, स्थानीय तहलाई खबर गर्नु पर्यो भने यहाँ यस्तो छ घटना घट्यो भनेर भन्नका लागि पनि नेटवर्क चाहिन्छ। त्यो नेटवर्क नहुँदाखेरि निकै सास्ती भइरहेको छ। तपाईँको मोबाइलमा नेटवर्क छ कि छैन?
नै।
कति दिन भयो नेटवर्क नभएको?
भइसक्यो।
कति दिन?
3 दिन, आजदेखि 4 दिन।
आजबाट 4 दिन।
हजुर।
अनि यो नेटवर्क नभएको विषयमा कसैलाई चाहिँ अब केही भन्नुभएको छ कि छैन?
अब नै अहिलेसम्म भन्ने छैन।
भन्ने छैन। नेटवर्क नहुँदाखेरि गाउँका मानिसहरूले के के समस्याहरू भोग्दै आइरहेका छन्? बाटो छेउछाउमा भएको दाजुहरूलाई चाहिँ नेटवर्क छ कि छैन भनेर सोधिरहेको छु म। टुम दाई हुनुहुन्छ। दाई नमस्कार।
नमस्कार भाइ।
के छ, नेटवर्क छैन भन्छन् सबैले मोबाइलमा, के छ तपाईँको मोबाइलमा एकचोटि हेर्नुहोस् त।
छैन भाइ, यहाँ त 3-4 दिन भयो, गङ्गरीतिर जानुपर्छ, यसो फोनसोन गर्न पऱ्यो भने बागलुङतिर इमर्जेन्सी काम पऱ्यो भने त्यतै जानुपर्छ।
उता बागलुङतिर जानु पर्यो। यो मोबाइलमा नेटवर्क नहुँदाखेरि के के समस्या आइलाग्यो, के के हुँदो रहेछ?
यहाँ त समस्या भाइ अब अहिलेको यो व्यापार बिजनेस लाइनमा सबै अनलाइन सिस्टम भन्ने उ गर्छन्, स्क्यान गर्ने भन्छन्। यसो केही खानपिन गरे यताउति गरे पैसा सैसा बुझाउनलाई पनि ल स्क्यान दिनु पऱ्यो दाइ भन्छन्। अब नेटवर्कले काम गरेको हुन्न। कि अब त्यत्तिकै छोड्नु पर्ने, कि अब त्यही 100-50 लागि पनि गङ्गरी कुद्नु पर्ने।
वल्लो गाउँबाट पल्लो गाउँसम्म समाचार सम्प्रेषण गर्नुपर्ने छ भने पहिला जस्तै डाँडामा गएर हाक हाल्नुपर्ने, चिच्याउनु पर्ने, यस्तो भएछ फलानु घरमा ल आइदिनु पर्यो भन्ने अवस्था आएको छ गाउँमा। यतिखेर अर्खबाङ आइसकेको छु र दाजु नमस्कार।
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो खिमराज रेग्मी।
खिमराज रेग्मी।
हजुर।
के छ तपाईँको मोबाइलमा नेटवर्क छ एकचोटि हेर्नु त?
अनि आज 7-8 दिन भयो मोबाइलको नेटवर्क छैन हेर्नुहोस्।
नेटवर्क छैन,
एकदम समस्या छ।
अनि
7-8 दिनसम्म नेटवर्क नहुँदाखेरि भन्नुभएको छैन कतै?
अब होइन, कसलाई भन्ने भन्ने अब भनेर आउँदै आउँदैन, कसलाई भन्ने नि अब त्यस्तै छ।
पहिला चाहिँ काम गरिरहेको थियो।
पहिला गर्थ्यो, अहिले 8-10 दिन भयो खासै काम गरेको छैन कि ठ्याक्कै गर्दैन। कत्रो कत्रो पर गएपछि गर्छ, पर जाने धेरै पर जानुपर्छ। अब कामै गर्दैन। यता प्युठानकाले गर्छ, कताकाले गर्छ, होइन यहाँ गुल्मीकाले गरेको छैन।
के भन्न चाहनुहुन्छ?
यो अब के भन्ने, यो समस्या छ, अन्ध जस्तो भयो कि एकदम जाने। अब चिठी पठाउनु पर्ने अवस्था आयो, यो फोन सोन हुनु छोड्यो, समस्या छ।
चिठी पठाउनु पर्ने अवस्था आयो।
आयो, पहिलेको जमाना यस्तो छ, यस्तो समस्या भयो।
विद्युतको समस्या छँदैछ, यातायातको समस्या छँदैछ, तर नेटवर्क भएन भने सञ्चारबाट वञ्चित हुँदाखेरि निकै सास्ती भोग्नु परिरहेको छ। मालिका 3 महावीर भन्ने स्थानमा म आइसकेको छु र यो ठाउँमा चाहिँ नेटवर्क छ कि छैन भनेर म यहाँ एकजना साउने दिदी हुनुहुन्छ, उहाँलाई सोध्दैछु। दिदी नमस्कार।
नमस्कार।
के छ, मोबाइलमा नेटवर्क छ कि छैन?
नेटवर्क छैन, न टावर छ न केही छ। हाम्रो सधैँभरि यस्तै समस्या भएको भइगर्छ। न फेरि यस्तो पसल मैले पसल गर्छु।
हजुर।
पसल गर्दाखेरि नि त्यसै समस्या हुने रहेछ। अहिले खासै क्यास बोकेर हिँड्ने कुरो हुन्न। त्यसपछि क्यास नबोक्दाखेरि खै क्युआर दिनुहोस् भन्दाखेरि छैन भनेर भन्दा नेटवर्कले काम नगरेपछि के गर्ने भनेर भन्दाखेरि यस्तो पनि हुन्छ भन्दाखेरि अब उहाँहरूले अलि अर्कै भन्दाखेरि हामीलाई फेरि अप्ठ्यारो लाग्छ फेरि। खै नेटवर्क नभएकै कारणले गर्दा।
कति भयो नेटवर्क नभएको?
नेटवर्क नभएको त भयो, यो त कहिलेकाहीँ आउँछ, नै भने धेरै जस्तो जान्छ जो।
धेरै जसो नेटवर्कले काम गर्दैन।
नेटले काम गर्दैन।
नमस्ते, एनसेल, स्मार्ट।
एनसेलले त कामै गर्दैन, भएन त्यही नमस्ते मात्रै यो यहाँ चल्ने भन्ने, त्यही पनि खासै काम गर्दैन।
के छ, यो नेटवर्कले काम गरेन भनेर यहाँका जनप्रतिनिधिहरूलाई भन्नुभएको छ कि छैन?
हिजो पनि त्यस्तै भयो।
अथवा पालिकातिर कुरा उठाउने त्यस्तो भएको छैन?
भनेको यहाँ त हामीले त खै कसैलाई नि भनेको छैनौँ। यहाँ मोहन सरसँग कुरा राखेको थियौँ हामीले, भनौँ भनेर। अनि फेरि हामीले भन्दा के सुन्नुहुन्छ र, खै केही सुन्नुहुन्न कसैले भन्ने कुरो भएको थियो।